तिमी फ्याक्ट्री वा अफिसमा दिनको 10-12 घण्टा लगातार काम गर्छौ, तर महिना मरेपछि तलब चाहिँ उही नर्मल जत्तिकै आउँछ, होइन त? मालिकलाई सोध्यौ भने सधैँ एउटै जवाफ हुन्छ, हाम्रो कम्पनीको नियम नै यस्तै हो। नेपालको श्रम ऐन 2074 ले प्रष्ट भनेको छ, कुनै पनि निजी कम्पनीको आन्तरिक नियमभन्दा देशको कानून सधैँ माथि हुन्छ। तिम्रो श्रमको मूल्य र मालिकको अधिकारको सीमा ठम्याउन यो कानून बुझ्न जरुरी छ। यो टाइमलाइनले देखाए जस्तै कानून अनुसार एक दिनमा जम्मा 8 घण्टा र हप्तामा 48 घण्टा मात्र सामान्य काम गराउन पाइन्छ। लगातार 5 घण्टा काम गरेपछि कम्तीमा 30 मिनेटको ब्रेक दिनै पर्छ। अझ 16 वर्ष मुनिका कामदार छन् भने त दिनको 6 घण्टा भन्दा बढी काम गराउनै पाइँदैन। मानिसको शरीरले थाम्न सक्ने क्षमता र स्वास्थ्यलाई ध्यानमा राखेर यी समय सीमाहरू बनाइएका हुन्। यदि 8 घण्टा वा हप्ताको 48 घण्टा भन्दा 1 मिनेट पनि बढी काम गराइन्छ भने त्यो सिधै ओभरटाइम हो। कानूनले ओभरटाइमको पनि लिमिट तोकेको छ। दिनमा 4 घण्टा र हप्तामा 24 घण्टा भन्दा बढी लगातार ओभरटाइम गराउन पाइँदैन। यो चार्टमा हेर, ओभरटाइम गरे बापत साधारण तलबको 1.5 गुणा अर्थात् 150% रकम भुक्तानी गर्नुपर्छ। हप्ताको छुट्टी वा सार्वजनिक बिदाको दिन काममा बोलाइन्छ भने कि त अर्को दिन सट्टा बिदा दिनुपर्छ कि अझै धेरै रेटमा पैसा दिनुपर्छ। तोकिएको समयभन्दा बाहिरको तिम्रो हरेक घण्टा बहुमूल्य छ। यसलाई सित्तैमा दिनु भनेको आफ्नै श्रमको अपमान गर्नु हो। सरकारले सन् 2025 जुलाईदेखि लागू हुने गरी नयाँ न्यूनतम तलब तोकेको छ। अब महिनाको कम्तीमा 19,550 रुपियाँ दिनैपर्छ। यो भनेको दिनको करिब 752 रुपियाँ हो। तिमी सेक्युरिटी गार्ड हौ, होटेलमा काम गर्छौ वा फ्याक्ट्रीमा, सिप भए पनि नभए पनि यो न्यूनतम तलब सबैलाई लागू हुन्छ। चिया बगान जस्ता केही क्षेत्रमा भने छुट्टै नियम लागू हुन्छ। यो 19,550को न्यूनतम तलबले तिम्रो श्रमको आधारभूत सम्मान र आर्थिक सुरक्षा सुनिश्चित गर्छ। हरेक कामदारलाई हप्तामा एक दिनको छुट्टी र वर्षमा कम्तीमा 13 दिनको पूरा तलबसहितको सार्वजनिक बिदा अनिवार्य छ। महिला कामदारका लागि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन थप एक दिनको बिदा कानूनमै सुनिश्चित छ। अब अरूको घरमा काम गर्ने घरेलु कामदारलाई पनि न्यूनतम तलब र सामाजिक सुरक्षाको दायरामा ल्याउने कानूनी प्रक्रिया सुरु भएको छ। घरेलु कामलाई पनि कानूनले औपचारिक मान्यता दिएपछि अब यो क्षेत्रमा पनि राज्यको सुरक्षा पुगेको छ। यदि यी अधिकार नपाए के गर्ने त? सबैभन्दा पहिले काम सुरु गर्दा लिखित कन्ट्र्याक्ट वा नियुक्ति पत्र अनिवार्य माग। काम गर्दा आफ्नो दैनिक कामघण्टा, गरेको ओभरटाइम र हप्ताको छुट्टीको रेकर्ड सधैँ आफ्नै एउटा व्यक्तिगत डायरीमा सुरक्षित टिपेर राख। यदि कम्पनीले नियम मिच्यो भने यही रेकर्ड लिएर श्रम कार्यालय, ट्रेड युनियन वा कानूनी सहायता दिने संस्थामा उजुरी गर्न सकिन्छ। कानून बुझ्नु भनेको सम्मानका साथ जिउनु हो। तिमी अहिले दिनको कति घण्टा काम गर्छौ? कमेन्टमा 8, 10 वा 12 लेखेर बताऊ।